तल्लोबाटो आउने चाहिँ गाउँै उल्टेर आउने, अहिले न्युजहरू आइराखेको छ अनलाइनहरूमा नेपालबाट, गाउँ नै पुरै उल्टेर।
हजुर हजुर।
अब त्यो उसले अघि तपाईँले अब सुरुको भिडियोमा उल्लेख गर्नुभयो, त्यो अब मर्ने हो कि बाँच्ने हो कि अमेरिका आइपुग्ने ठेगान छैन, करोडौँ लाख 80 लाख खर्च गरेको भन्छ, कय करोड खर्च गरेको भन्छ। अब यहाँ मैले पनि भेटेँ केही यहीँ डेनमार्कमै पनि, अब उहाँहरू खुलेर बोल्न चाहिँ चाहँदैन, उहाँहरूले जुन मानसिक पीडा पाएको छ त्यो कुराहरू बोल्न चाहँदैन, आफूले दुःख पाएको भन्ने हुन्छ नि त नेपालकोहरूलाई, उनीहरू त्यसरी आउँदैन नि भनेर मैले भनेको होइन। अब यो लाज हुन्छ भन्छ, उनीहरू बोल्न चाहँदैन।
उम्, अँ,
अब तपाईँको यो प्रक्रिया अब सबै थाहा छ, सबैले सुनेको छ, तपाईँ हामीले पनि सुनेका छौँ, गरेका छौँ, त्यस्ता मान्छे भेटेका पनि छौँ। अब यहाँ अमेरिकाभित्र छिरिसकेपछि चाहिँ तिनीहरूको लाई त्यस्तो समस्या हुँदैन, त्यो चाहिँ स्योर छ।
उहुँ,
यहाँ चाहिँ मानव अधिकारको कुराले पनि होइन, तर अमेरिका नछिरन्जेल हो उनीहरूले दुःख पाउने।
अँ,
अमेरिका छिरेपछि नि ग्रिन कार्ड त सिधै हातमा त दिँदैन, तैपनि मान्छे गाउँै उल्टिएर किन आइरहेको छ यो अमेरिका?
उम्,
तपाईँले हेर्दा के, तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
अँ, मेरो चाहिँ अध्ययन के हो भने अघि हामीले दुईटा पाटो हेऱ्यौँ। एउटा पाटो के हेऱ्यौँ भने डिभी भर्ने कि नभर्ने, होइन?
हजुर,
अर्को चाहिँ मान्छे त्यसरी पनि आइरहेछ
हो
भनेको 40 लाखदेखि 1 करोडसम्म खर्च गरेर, होइन?
हो,
त्यो पनि स्योर छैन, लाइफ सकुशल यहाँ अवतरण हुन सकिन्छ कि सकिँदैन, ज्यान बचाउन सकिन्छ कि सकिँदैन भन्ने सबै रिस्क लिएर त्यति ऋण खोजेर मान्छे आइरहेछ। ल हेर्नुहोस् है, दुईटा पाटो। एउटा इजी पाटोमा चाहिँ अब डिभी नभर्नुहोस् भन्ने एउटा चाहिँ ग्रुप छ, जसले चाहिँ त्यहाँ लबी गर्छ अनि ठुल्ठुलो कुराहरू गर्छ,
त्यो आफै भर्छ, अरूलाई चाहिँ नभर्नुहोस् भन्छ त्यो ग्रुपले।
नभर्नुहोस् भन्छ अनि ठुलो ठुलो कुरा गर्छ। देशको स्थितिलाई योभन्दा, देशको स्थितिलाई प्रतिनिधित्व गर्ने योभन्दा अमानवीय चाहिँ कुनै घटना होला अथवा अमानवीय उदाहरण अरू केही हुन्छ भन्नुहोस् त?
होइन, अझ अहिले रुस र युक्रेनको युद्ध भइराखेको बेला नि गइराखेको रहेछ नि, योभन्दा अझ खतरनाक हो नि त्यो त, त्यसमा नि गए होइन।
हो, एकदम। अब भन्नुहोस् न, जसरी हाम्रा सांसदहरू त्यो सांसद भवनभित्र चाहिँ कुर्लिनुहुन्छ, होइन, झगडा गर्नुहुन्छ अथवा नेपाल बनाउँछु भन्नुहुन्छ, नयाँ मान्छे आउनुहुन्छ, पुरानो मान्छे आउनुहुन्छ, यसो गर्छु भन्नुहुन्छ, उसो गर्छु भन्नुहुन्छ नि, त्यो उहाँहरूको जुन नेपाल बनाउने हुटहुटीलाई यो गाउँै उल्टेर चाहिँ अमेरिका आउनको लागि करोडौँ खर्च गरेर ज्यानको बाजी लगाएर आउने मान्छेहरूले गिज्याइरहने, होइन? नेपालमा एटलिस्ट तपाईँको चाहिँ काम गर्ने वातावरण मिलाइदिने हो भने त्यत्रो मान्छे आफ्नो चाहिँ सबै कुराहरू त्यागेर बाबुआमालाई चाहिँ करोडौँ ऋण लगाएर आफ्नो श्रीमती छोराछोरी सबैलाई चाहिँ बिर्सेर त्यो बाटो होइन अमेरिका आउनु खोज्दैन। यो चाहिँ आउनुको मुख्य कारण हाम्रै देश हो। हाम्रो देशको नम्बर 1 पोलिटिकल इन्स्टेबिलिटी, नम्बर 2 आर्थिक रूपमा चाहिँ नेपाल अत्यन्तै अर्थतन्त्र धाराशायी भइसकेको स्थिति, अनि त्यसपछि अब त्योसँग चाहिँ जोडिएर आउने थुप्रै थुप्रै कुराहरू हुन्छन्, होइन? अनि त्यसमध्येको चाहिँ अलिकति ठुलो चाहिँ एसपिरेसन राख्ने, ठुलो चाहिँ लाइफमा केही गर्छु भन्ने, चाँडै होस् भन्ने, होइन, युवाहरूको चाहिँ त्यो हुन्छ नि हुटहुटी, त्यो पनि रिफ्लेक्सन हुन्छ। तर अब त्यसरी चाहिँ नआउनुहोस् भन्छु म। त्यसरी चाहिँ आफ्नो जिन्दगी खराब गराएर, आफ्नो जिन्दगी नै दाउमा राखेर तपाईँ सकुशल अमेरिका आउने हो कि होइन? अनि यदि आइहाल्नुभयो भने पनि 1 करोड तपाईँले चाहिँ नेपालमा यहाँबाट चाहिँ कमाएर बुझाउनलाई चाहिँ कम टाइम लाग्छ।
त्यही त,
अब एकजना त तपाईँको त्यो बाटो हुँदै यहाँ आएर सुसाइड गर्नुभयो। ल हेर्नुहोस्, उहाँ आफ्नो बाउ आमा साथीभाइ सबै छिमेकी छोराछोरी छन्, त्यो आउँदाखेरिको चाहिँ तनाव भोग्न नसकेर यहाँ आइसकेपछि सुसाइड गरेको समाचार आइरहेको छ। भनेपछि स्थिति कति दयनीय छ हेर्नु त। अब यहाँ आएपछि पनि फटाफट पैसा कहाँ हुन्छ र? अब भनौँ न, कोही राम्रो नेपाली यताउता भेटियो भने उसले चाहिँ काम लगाइदिएला, काम लगाए पनि पाउने, त्यसरी इलिगल काम गर्ने 10-12 डलरभन्दा बढी पाउँदैन, होइन? अब हप्ताको चाहिँ 70-80 घन्टा 90 घन्टा काम गर्दाखेरि ज्यान शिथिल हुन्छ। त्यो बाटो आउँदा नै आधा ज्यान त त्यसै सकिएको हुन्छ यहाँ आउँदा, होइन?
मानसिक रूपमै विक्षिप्त भइसकेको हुन्छ।
मानसिक रूपमा ऊ डिमोरलाइज भइसकेको हुन्छ। अनि भनौँ न फिजिकल्ली पनि कम सकस हुन्छ, त्यो पौडी खेल्दै हिँड्दै महिनौ हिँड्दै आउँदाखेरि जङ्गलमा खान नपाइकन यहाँ आउँदाखेरि चाहिँ ऊ तङ्ग्री नै लाग्छ एक डेढ महिना यहाँ आइसकेपछि होइन।
जङ्गलमा
त्यो भएको हुनाले चाहिँ त्यो गरेर आफ्नो जिन्दगी अनि परिवारको जिन्दगी बिगारेर चाहिँ आउन त्यति उपयुक्त जस्तो मलाई लाग्दैन होइन। अब त्यो दुःखद पक्ष हो। अब त्यो अब के भन्ने, यहाँ बसेर गाली।
यहाँ आएर जुन अमेरिका छिर्ने बित्तिकै अमेरिकाले ग्रिन कार्ड ट्याक्क दिइहाल्ने, वर्क पर्मिट पनि पाउन गाह्रो छ नि, ग्रिन कार्ड ठ्याक्क दिइहाल्छ र दिइहाल्दैन नि।
अब ग्रिन कार्डको फेरि अर्को चाहिँ प्रोसेस छ तपाईँको चाहिँ असाइलम फाइल गर, कथाहरू बनाऊ, कथा बुन, वकिललाई चाहिँ पैसा खुवाऊ होइन। अनि त्यही चान्स लिन्छ त्यो वकिलले पनि होइन, धेरै पैसा चाहिँ चार्ज गर्छ त्यो फाइलहरू क्रिएट गरिदिनलाई, अप्लाई गरिदिनलाई, स्टोरी बनाइदिनलाई होइन, सबै कुरा। अनि त्यो स्टोरी पनि कति भ्यालिड हुन्छ कति हुँदैन, किनभने अब पहिला चाहिँ के थियो भने नेपालमा चाहिँ कन्फ्लिक्ट थियो, मान्छे दिनका दिन मान्छे मर्थे, एउटा चाहिँ न्यु के हुन्थ्यो भने मलाई चाहिँ बस्न दिएन मार्छु भन्यो, अनि त्यो भएको हुनाले चाहिँ म यहाँ आएँ भन्ने त्यो स्थिति थियो। तर अब शान्तिपूर्ण वातावरण सिर्जना भइसकेपछि अहिले त्यो पनि छैन। अब अर्को चाहिँ अब अर्थक्वेक भइसकेपछि पनि सर्टेन समयको लागि चाहिँ मेरो सम्पूर्ण कुराहरू सिद्धियो, अनि त्यसपछि म भागेँ, यसो गरेर आएँ। यहाँ आइसकेपछि म चाहिँ सुरक्षित महसुस गरेको छु भन्ने अर्को खालको चाहिँ स्टोरी बनाउन सकियो होइन। त्यो स्टोरीहरू अब बेच्ने त्यही हो, बेच्ने चाहिँ उही दुःखभरी कहानी बेच्ने हो, असाइलम फाइल गर्ने। अनि त्यो दुःखभरी कहानी बनाउनलाई चाहिँ कति राम्रो बन्छ त्यही अनुसार फिल्म चल्ने हो होइन। ग्रिन कार्ड पाउने प्रोसेस त्यही हो। त्यो गर्नलाई चाहिँ तपाईँको यहाँ 10-12 वर्षसम्म जिन्दगी चाहिँ सखा पारेर, पैसा सखा पारेर, परिवार छोडेर आएर कसरी बस्न सक्नुहुन्छ भने त्यो नगर्नुहोस् भन्छ
अब 20औं वर्ष न्युयोर्कमा न्युयोर्कदेखि कति राज्यमा केही यो ग्रिन कार्ड वर्क पर्मिट केही नभई बस्ने 20औं वर्ष अमेरिका बसिरहेका नेपालीहरू कति छन्? धेरै रहेछन्।
हो नि। होइन, अझै पनि तपाईँको चाहिँ मैले केही मान्छेहरू देख्छु, म आएको चाहिँ 25-30 वर्ष भयो भन्छ, असाइलम पनि फाइल गरेको
छैन। फाइल गरेर कसैले नपाएको अथवा कसैले नबनेको, प्रोसेस नगरेको त्यो, तर उसँग वर्क पर्मिट ग्रिन कार्ड केही पनि छैन, ऊ बसिरहेको छ।
हो, उसको केही छैन, यस्तै रेस्टुरेन्ट सेस्टुरेन्टमा काम गरेको छ। अनि म यहाँ आइसकेपछि मेरो प्यारेन्ट्सहरू बित्नुभयो, म जान पाइनँ भन्छ। अनि मेरो छोरो चाहिँ बिहे गरिसक्यो अरे, म जान पाइनँ भन्छ, रेस्टुरेन्टमा काम गरिरहेको। अब त्यस्तो परिस्थितिमा त्यति मानसिक
त्यो टिपिएसबाट केही नेपाली बाहिर नेपाल गएर आए, त्यो हजारौँ नेपाली त्यसमा टिपिएसमा गए नि जुन नेपाल हो, त्यो त्यसरी केही वर्क पर्मिट नभएको, ग्रिन कार्ड नभएको हजारौँ नेपालीहरू, लाखौँ नै भने हुने रहेछ।
हो हो
त्यो तपाईँको तथ्याङ्क कोहीसँग नि छैन होइन, धेरै रहेछ नि त्यो टिपिएस एप्लाई गरेको हामीले तथ्याङ्क हेऱ्यौँ भने नि त्यसबाट नि देखिन्छ नि
हो हो एकदम त्यस्तो होइन परिस्थिति चाहिँ एकदमै एकदमै गाह्रो छ।
त्यो भूकम्पको बेला।
अब त्यो भनेको के हो भने किन यस्तो दुःख पाएर किन यो परिस्थिति सिर्जना भयो भन्दाखेरि चाहिँ अब अल्टिमेटली हामीले ब्लेम गर्ने नेपालको सरकार, नेपालको परिस्थिति हो होइन। अब त्यसमा चाहिँ अब खासै सुधार पनि देखिँदैन। त्यस कारणले गर्दाखेरि यो तल्लो बाटो आउनको लागि चाहिँ सुपर एम्बिसियस नहुनुहोस्, धेरै पैसा खर्च नगर्नुहोस्, बरु चाहिँ आफूसँग भएको पैसाले नेपालमै केही गर्नुहोस् अथवा अरू देश जानुहोस् होइन। भनौँ न अब उमेर छ भने कोरियातिर पनि राम्रै गर्नु भएको छ होइन। अब यसो हेर्दाखेरि त लाइफको हिसाबले अमेरिका आउँदाखेरि के हुन्छ भने अहिले मैले यसो हेर्छु कोरियातिर गएको साथीहरूले चाहिँ टन्न पैसा कमाउनु भयो, नेपाल फर्किनु भयो, आनन्द बस्नु भएको छ। अब अमेरिका आएको हामीहरू यहीँ सेटल हुने के गर्ने भन्दा भन्दै पैसा पनि नहुने, यहीँको चाहिँ ऋणमा मुछिएको छ, यता गरेको छ उता गरेको छ, पैसा पनि यहीँ सकिने, जिन्दगी पनि यहीँ सकिने हुन्छ। यहाँ पैसा कमाइ हुँदैन,